हेलो एभ्रिवान, सेवा नमस्ते, गुड मर्निङ। यहाँलाई फेरि पनि हार्दिक स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ मौसम खुलेको अवस्था छ र बिहानको ठ्याक्कै 5:40 भइरहेछ र म चाहिँ अब राइडमा निस्किन आँटिसकेको छु होइन। कहाँ जान्छु के गर्छु हजुरहरूलाई अहिले बाटोमा देखाउँदै जान्छु होइन। सोच्दै जानुपर्ने हुन्छ कहाँ हो के हो भनेर। र त्यही हो गाइज होइन, मौसम नखुलेर भिडियो बनाउनै पाइएको थिएन, 2-3 दिन भएको थियो। म अब चाहिँ डेली भिडियो हाल्ने कोसिस गर्छु होइन। तपाईँहरू पनि भनिदिनु सक्नुहुन्छ होइन, कुन ठाउँ जाँदाखेरि चाहिँ ठिक हुन्छ होला। झापा र इलाम नजिकै रहेको यसो घुम्ने ठाउँहरू कृपया कमेन्ट गरिदिनु होला। ल धेर नबोलिराखौँ, अब म निस्किन्छु है त गाइज। ल सरर लाग्यो अब। मामा अघि ल्याउनु भएको दौरा फेरि ए हिजोकै हो? ए ल ल गाइजहरू, अब एकैचोटि नयाँ बाटोमा पुगेपछि म भिडियो कन्टिन्यू गर्छु है त। ल ल साथीहरू, फाइनल्ली होइन 50 मिनट्सको राइडमा चाहिँ म केर्खादेखि यो ठाउँमा आइपुगेको छु। यस्तो बबाल ठाउँमा आइपुगेको छु है गाइज म चाहिँ। सोच्नुहोस् त अझै म अब यहाँदेखि 1 घन्टाको राइडमा कस्तो ठाउँमा पुग्छु होला। हल्का चाक चाहिँ दुख्दैछ होइन, तर गाइज यस्तो राम्रो नजारा देख्नु पाइन्छ भने केही छैन, हल्का दुखाउनु नि पर्छ होइन। यस्तै हो है गाइज, अब केही पाउनुलाई चाहिँ केही त्याग गर्नुपर्छ। म चाहिँ बिहानै होइन आज चाहिँ 5:40मै उठेर हिँडेको, अहिले ठ्याक्कै 6:40 भइरहेछ होइन। म यो ठाउँमा आइपुगेको छु र यहाँनिर एकछिन खोलाको चिसो हावा खाँदै बसिरहेको छु, रेस्ट लिइरहेको छु। र मेरो आजको यात्रा तपाईँहरूलाई थाहा भइसक्नुभयो होला। म यहाँनिर अहिले मावा पुलमा छु होइन। यो पुलदेखि उता चाहिँ मोरङ पर्छ भने यता चाहिँ झापा हो। ठ्याक्कै अहिले चाहिँ म बिचमा छु र अहिले भर्खर यहाँनिर टिफर हिँडेको थियो कि गाइज, पुरा पुल हल्लिने रहेछ यार, डर लागेर। आज चाहिँ मौसम जे होस् खुलिराखेको छ, साथ दिइराखेको छ, त्यही पनि उतापट्टि त ढुम्मिरहेछ गाइज मलाई खोइ। तर साथमा रेनकोट चाहिँ बोकेको छु होइन। अब त यहाँसम्म आइसकेपछि त अब गन्तव्यमा पुगेरै छोड्ने कुरो हुन्छ। त्यही हो गाइज होइन, केही गर्नु छ भने चाहिँ जोस चाहिँ चाहिन्छ है, जोस चाहिँ चाहिन्छ। देख्नुहुन्छ होला मलाई होइन, बिहान बिहानै उठेर यत्रो टाढो आइरहेको छु। अझै माया सपोर्ट देखाइदिनु होला तपाईँहरूले। गाह्रो छ गाइज भ्लगर बन्नु पनि, तर केही छैन, जित उसैको हुन्छ होइन जसले हार मान्दैन क्या गाइज। त्यही हो, त्यही भएर लागि पर्नुपर्छ। म किन बाटोमा भिडियो बनाउँदिनँ भन्दाखेरि त्यही हो क्या गाइज, मसँग मोबाइल होल्डर छैन होइन, अनि बाटोमा रिस्क लिनु हुँदैन, एक हातले अब मोबाइल पक्रिनु पर्ने हुन्छ। त्यही भएर म बाटोमा खासै भिडियो बनाउँदिनँ। बनाउँदा त हुन्थ्यो, बिहानै त खाली नै हुन्छ होइन, त्यही पनि मैले रिस्क लिनु चाहिनँ होइन, किनकि अब मेरो भिडियो हेरेर धेरैजनाले सिक्नुहुन्छ होला, फेरि कतिजना बच्चाहरूले पनि हेर्नुहुन्छ होला। त्यही भएर अब उनीहरूले पनि सिक्छ भनेर मैले चाहिँ यस्तो बनाइनँ होइन। त्यही भएर म यहाँनिर रोकेरै बनाइराखेको छु साइडमा आएर पुलको यस्तोमा देख्न सक्नुहुन्छ। अनि के भन्न आँटेको थिएँ मैले बिर्सेँ यार साथीहरू, ठ्याक्कै अहिले म सम्झेर भन्छु है त। अब म यात्रा अगाडि बढाउँछु, धेरै के गफ गरिराख्ने होइन, छिटै पुगेर छिटै फर्क्यौँ हामी। ल गाइज, अब एकैचोटि म माथि खाली ठाउँमा पुगेपछि भिडियो कन्टिन्यू गर्छु है त। ल ल गाइजहरू, फाइनल्ली म चाहिँ मधुमल्ला बजार कटेँ होइन। अलिक उकालो उकालो पर्दो रहेछ बजारमा चाहिँ, हल्का गाड फाटेको अवस्था भयो होइन, तर अब केही छैन, राम्रो नजारा हेर्नु छ भने होइन अलिकति अप्ठ्यारो बाटो त हिँड्नै पर्छ। कुनै समयमा भाइरल रोड हजुरहरूलाई थाहा छ होला यो होइन, अहिले चाहिँ केही पनि रहेन रहेछ यहाँनिर। पहिला चाहिँ पुरा भाइरल रोड थियो होइन, हामी पनि आएको थियौँ घुम्नु। अब चाहिँ त्यस्तो छ ए नजारा यहाँनिर त के भन्छ, गणेश सरहरू पनि आउनुहुन्छ अरे भन्ने सुनेको थिएँ। अलिक डराउँदै डराउँदै हिँड्नुपर्ने हुन्छ म यसो चनाखो भएर होइन। तर बाटो दामी बनाइदिएको रहेछ, जे होस् उकालो भए पनि सर यहाँ।
धन्न मान्छेहरू हिँड्दो रहेछ यार गाइज, मलाई त नत्र अलिक डर लाग्छ कि, डर डर लागिरहेछ, त्यही भएर भ्लग बनाउँदै हिँडिरहेको छु म चाहिँ। गाइज मजा छ नि यार साइक्लिङ गर्ने, हेर्नु त एक रुपियाँ पैसा चाहिँदैन, गाडी भाडा परेन, जहाँ मन लाग्यो गयो, साइकल टिप्यो ए कुद्यो सरारारारा। हेर्नु त बिहान बिहान यस्तो दामी, न धुलो छ न धुवाँ छ, यस्तो दामी सरारारा गइराखेको छ, यस्तो दामी नजारा छ त्यहाँनिर यार। तल सहरको धुवाँ धुलोदेखि एकछिन भए पनि म टाढा आइरहेको छु अहिले चाहिँ। गाइज माया चाहिँ देखाइदिनु पर्यो यार, यत्रो दुःख गरिराखेको छ, हुनु त आफ्नै लागि पनि हो, हल्का पेट पनि लागेर यसो घट्नुपर्छ भन्ने पनि हो। त्यही पनि गाइज केही गर्नु छ भने चाहिँ देखाउनै पर्छ है जोस जागर चाहिँ। जे होस् गाडीहरू हिँड्दो रहेछ, खुसी लाग्यो। गाह्रो छ हौ गाइज यार, टिपरहरू पो हिँड्दो रहेछ त, एकदम साइडमा कुदाउनु पर्छ है, मामाहरूले फेरि गाह्रो बनाउँछ। ल साथीहरू अब म धेर बोलिनँ, मैले किन बोल्दै भिडियो नबनाएको भन्दाखेरि यो पनि एउटा कारण हो, एनर्जी सेभ गर्नुपर्छ लङ ड्राइभमा चाहिँ होइन, धेर बोल्दै भिडियो बनाउनु सकिँदैन। अब म एकैचोटि माथि पुगेपछि भिडियो कन्टिन्यू गर्छु है त गाइज। ल हात गल्यो। ल साथीहरू म चाहिँ फाइनल्ली यहाँ ओह्रालोमा आइपुगेँ है त। हैट, डर लाग्यो यार, गिदी रहेछ यस्तो ओह्रालोमा ट्राई नगर्नु होला है। हैट, यस्तो ओह्रालोमा चाहिँ म जस्तो ट्राई नगर्नु होला गाइज होइन, लास्ट गाह्रो हुने रहेछ। सोचे जतिको सजिलो पनि रहेन रहेछ यार खुडी आउनु साइकलमा। बल्ल यहाँ ओह्रालोमा झऱ्यो टक्क होइन, सरर नजारा अब हेर्दै हेर्दै जाउँ। मकै पाक्ने सिजन भइसकेको छ यहाँनिर चाहिँ, बाबाल अब गलेर फाँक भइसक्यो गाइस। तर अब त आइपुग्यो भनेर जे होस्, हुनु पनि लगभग 1-1.5 वर्ष पछाडि नै आएको, धेरै परिवर्तन भइसकेछ यार, चेन्ज धेरै भइसकेछ पुरा। यहाँ पहिला पिचै थिएन, पिच चाहिँ पिच भइसकेछ होइन, त्यो होस् खतरा भइसकेको रहेछ। हो कि होइन हो कि होइन भन्दै आउँदैछु यार गाइस, अझै पनि म लु धेरै कुरा परिवर्तन भइसकेको रहेछ। अब माथि गएर हेरौँ अझै। ल अब देखिनु थाल्यो हल्का हल्का। गाह्रो छ हौ गाइस यार, मोबाइल होल्डर नभएको यस्तो छ क्या हालत। सुँगुरको बच्चाहरू देख्नु सक्नुहुन्छ यहाँ, फेरि किचायो भने त बिगो तिर्नुपर्छ, छैन रोकडा। कुखुराहरू त्यत्तिकै छ है होइन। के लेखेको छ यहाँनिर, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ कुइनेटक धार्मिक तथा पर्यटक स्थलमा स्वागत गरिसकेको छ हामीलाई। कोलाहरू पनि मस्त पाकिरहेछ, हेरौँ न नजारा छुट्टै छ नि बिहानको यार गाइस, यस्तो फ्रेस हावा खाँदै खाँदै सरर सानो राम्रो छ त गाइस। ल अब तपाईँहरू चाहिँ ओछ्यानबाटै हेर्नु होला होइन, अहिले भनेको भर्खर 7 बज्दैछ भनेपछि 1 घन्टा 20-25 मिनटमा त यहाँ आइपुगिँदो रहेछ यार साथीहरू। ठ्याक्कै 1 घन्टा 20-25 मिनटमा आइपुग्यो यहाँनिर। ए मान्छेहरू बिहान बिहानै हुँदो रहेछ। साथी के हो यार, चिनेन है क्या हो? मोबाइल होल्डर नहुनुको पीडा यस्तो हुन्छ गाइस, एक हातले दिँदै कुदाउनु पर्छ। माथि जोडीहरू पुरा फोटो खिचिरहेछ गाइस। हाम्रो त अब यस्तै हो, केही छैन। धेरै नयाँ नयाँ होटेलहरू बनिएको रहेछ, धेरै धेरै कुराहरू। अब टक्क म हजुरहरूलाई नजारा देखाउँछु ल माथि पुगेर। अब यहाँ माथि चढ्नु पर्ने हुन्छ म साइकल लिएर। एकछिन मैले अब राख्नै पर्ने हुन्छ यार मोबाइल। अहिले भेटौँ ल गाइस। साथीहरू म चाहिँ यहाँनिर छु है टक्क।
यस्तो ठाउँमा आएको छु है, ठ्याक्कै 1.5 घन्टा साइकल राइड गरेर केर्खादेखि यो ठाउँमा आइपुग्यो। तपाईँहरू त अछ्यानमै हुनुहुन्छ होला होइन? म चाहिँ निस्किसकेँ। पानी धमिलो रहेछ यार, यसो मुखसुख धोएर जानु पऱ्यो भनेको त माथितिर पानी पर्दैछ जस्तो छ। के हो, मलाई फर्किँदाखेरि मौसमले धोका दिन्छ कि क्या गाइज यार। यो खालको हरियाली, यो खालको नजारा हेरौँ त कस्तो पिस छ यार ठाउँ। अझै म ऊ माथि गएर राम्रो खिच्छु ल गाइज यहाँबाट। अहिले क्यामेरा नि राम्रो छैन, त्यही पनि अब यसो एडजस्ट गरेर हेरिदिनु होला गाइज। ल ल साथीहरू, अब चाहिँ म यहाँ माथि भर्याङमा चढ्दैछु होइन। मेरो बसन्तीलाई एकछिन रेस्ट दिइराखेको छु टक्कसँगले, ठन्डा हुँदै गर्छ र म यहाँदेखि अब माथि जान्छु। एकछिन माथि गएर नजारा हेर्नु पऱ्यो नि त होइन गाइज। धेरै टाइम त नलाग्ने रहेछ यार, 1.5 घन्टामा मजाले बिस्तारै आउँदाखेरि पनि आइपुगिने रहेछ, त्यस्तो टेन्सन भएन होइन। अब ठ्याक्कै म 8:30, होइन 8 बजीसम्म त बस्छु, 8 बजी बस्छु, ठ्याक्कै खाना खाने टाइममा त घर पुगिहाल्छु गाइज। हेर्नु त अनि बचतै बचत, तर हल्का पानी पिउँ होला, लास्टै गाह्रो भयो यार गाइज। नजारा यस्तो हेर्दै चढ्दैछु है गाइज। माथि पुगेर बोलौँ ल एकछिन, म गलेँ यार। के म पो माथि होला भनेपछि मभन्दा माथि पनि मान्छेहरू बोल्दैछ जस्तो लाग्दैछ है टक्क। अब के भन्नु होइन गाइज, केही कुरा गर्दै हुनुहुन्छ भने चाहिँ यसरी मेहनत चाहिँ गर्नै पर्छ। साला मेहनत यति गरौँ कि होइन, गडले पनि भनोस् होइन यार, यसले त सफलता पाउनै पर्छ भनेर क्या। टक्कै यहाँनिर बिहान बिहानै कपल्सहरू फोटो खिचिराखेको छ गाइज, देख्न सक्नुहुन्छ। क्यामेरा यस्तो झुर्छ होइन, आफ्नो त अब सिट पनि एउटै सिटै नभएको साइकल छ होइन, के गर्नु अब गाइजहरू। किन मैले साइकल किनेको भन्दाखेरि चाहिँ नि मेरो डार्लिङले लास्टै शङ्का गर्यो क्या, त्यही भएर साइकल किनेको, त्यो पनि सिटै नभएको। आफूलाई डुल्नु त हो होइन, भ्लग बनाउनु त हो। ए सर गाइज साइक्लिङ चाहिँ गर्नुपर्ने रहेछ क्या, फाइदाहरू धेरै रहेछ। हेर्नु त यी टक्कसँगले आफूलाई हेल्दी पनि हुने होइन, ठाउँहरू पनि देख्नु पाउने, पेट्रोलको खर्च नि लागेन, गाडी भाडा पनि लागेन, खाजा खर्च चाहिँ लाग्छ अब तपाईँले खानुभयो भने होइन, नत्र अब ठ्याक्क खाना खाने टाइममा त तल पुगिसकिन्छ जस्तो लाग्दैछ। अब ओह्रालोमा त सरर जाने हो साथीहरू। ल म अब एकछिन रेस्ट गर्छु है त। अब चाहिँ म सर बिस्तारै जान्छु होइन, एकदम थकित पनि भयो। अब जाँदाखेरि चाहिँ राइड इन्जोय गरेर जान्छु म होइन गाइस। अब भिडियो बनाउँदिनँ म जाँदाखेरि, किनभने अघि त्यही बाटो आएको के खिचिराख्नु होइन। र त्यही हो गाइस, अब माया देखाइदिनु होला, नयाँ हुनुहुन्छ र भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइबले पनि धेरै फरक पार्छ होइन मलाई। यत्रो अब मेहनत गरेर भिडियोहरू हालिराखिएको छ, अलिकति सब्सक्राइबरै बढिराखेको छैन, वाचिङ आवरै बढिराखेको छैन। भिडियो पुरा हेरिदिनु होला, के छ कमी कमजोरी भिडियोमा कृपया कमेन्ट गरिदिनु होला होइन। अब कति कुरामा म कमी कमजोरी होला मेरो होइन, मैले नजानेको कुराहरू तपाईँहरूलाई थाहा होला, तपाईँहरूले बताइदिनु सक्नुहुन्छ होइन। कमेन्ट बक्समा लेख्नु सक्नुहुन्छ के हो कसो कमी कमजोरीहरू, कृपया लेखिदिनु होला। र भोलि मौसम खुलेछ भने, यदि आज जस्तै भएछ भने कुन ठाउँ जाँदा ठिक होला कृपया कमेन्ट गर्नु होला होइन। यो इलाम र झापामा रहेको कुनै ठाउँहरू नयाँ भर्खरै खुल्ले नयाँ नयाँ ठाउँहरू छ भने तपाईँहरूले मलाई कमेन्ट बक्समा लेखिदिनु होला होइन, म त्यो ठाउँहरू जानेछु। म सक्दो कोसिस गरिरहेको छु कि डेली भ्लग बनाऊँ भनेर, तर मौसमले अलिक साथ दिएको छैन। होपफुल्ली अब चाहिँ साथ दिन्छ होला, त्यही भएर तपाईँहरूले कमेन्ट गर्नु होला है त भोलि कुन ठाउँ जाउँ भनेर। ल गाइस आजलाई यति नै होइन, भोलि अर्को भ्लगमा भेट्ने बाचाको साथमा बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।